नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। फागुन 21मा चुनाव हुने सम्भावना बढेको हो अथवा कुनै कारण फागुन 21को चुनाव प्रभावित हुन सक्छ। दलहरूले समानुपातिकको बन्द सूची पनि निर्वाचन आयोगमा बुझाइसके र प्रत्यक्षतर्फको 165 सिटका लागि पनि मनोनयन दर्ता गरेर प्रक्रिया अगाडि बढिसक्यो। अर्कोतिर सरकारले म्यादी प्रहरीमा भर्ना खोलेर त्यसको तालिम पनि सुरु भइसकेको छ। तर अझै पनि धेरै मान्छेहरूलाई यो चुनाव हुन्छ भन्नेमा विश्वास छैन। चुनाव हुन्छ या हुँदैन। चुनाव गर्न आएको यो सरकारका मन्त्रीहरू भटाभट राजीनामा दिएर चुनावमा उठेपछि अथवा चुनावी मैदानमा देखिएपछि उनीहरूको गैर जिम्मेवारीपनलाई कसरी हेर्न सकिन्छ? भटाभट राजीनामा दिँदै गर्दा प्रधानमन्त्री सुशीला कार्कीलाई चुनाव गराउन कति सम्भव होला र उनीहरू राजनीतिक दल जस्तो अथवा चुनावका लागि हामी यसो गर्दैछौँ उसो गर्दैछौँ भनेर जसरी कार्यक्रम गरिराखेका छन्, यो कतिको उचित कुरा हो र चुनाव भइसकेपछि आउने परिणाम के हुन सक्छ? अहिले जुन किसिमको पूर्व पश्चिम उत्तर दक्षिणमा लहर देखिएको छ, विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसमाथि बालेन शाह र रवि लामिछाने र पछिल्लो समय नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तन भएपछि गगन थापा नेता भइसकेपछि सभापति भइसकेपछि अलिकति बढी आकर्षण हो कि जस्तो पनि देखिएको छ र केपी ओली रक्षात्मक अवस्थामा पुगेको जस्तो देखिन्छ। यी देखिएका सिनारीहरू के साँच्चीकै चुनावको मत सार्वजनिक हुने मतसँग यिनीहरूले महत्त्व राख्छन्, यिनीहरू जोडिन्छन्, अर्थ राख्छन्, खास के हो? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। सँगै भारतीय सेना प्रमुखको एउटा अभिव्यक्ति, अग्निपथमा नेपाली युवाहरूलाई भर्ती गर्नका लागि हामी अझै खुला छौँ र त्यो पैसा आइराखेको छ भन्ने उहाँको अभिव्यक्तिसँग जोडेर आजको चुरो कुरोको चुरो बहसमा हामी मेजर जनरल राजेन्द्र थापासँग संवाद गर्दैछौँ। यो भदौ 23को र 24को आन्दोलनपछि निरन्तर मेजर जनरल राजेन्द्र थापासँग हामी संवादमा जुटेका छौँ र यसका श्रृङ्खलाहरूलाई हेर्दै जाने हो भने एउटाले अर्कोसँग कनेक्सन जोडिएको प्रष्ट हुन्छ र आज पनि हामी मेजर जनरल राजेन्द्र थापासँग चुनावमै केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा मेजर जनरल राजेन्द्र थापालाई स्वागत गर्छु। जर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
तपाईँलाई पनि धेरै नमस्कार छ।
यहाँ अलिकति बिरामी पनि हुनुभएको थियो, हस्पिटलाइज पनि हुनुभएको थियो, यहाँको पूर्ण स्वास्थ्य लाभको कामना पनि गर्छु।
हामी अर्कै स्वास्थ्यमा छौँ होइन।
आज हामी नेपालको स्वास्थ्य।
नम्बर एक चाहिँ नि हामीले अब आज टेक्निकली हेरौँ कति कुराहरूलाई होइन। नम्बर एक, मैले तपाईँलाई यो सरकार बनेको दिनदेखि नै भनेको थिएँ, यो सरकारबाट के काम हुन्न र चुनाव पनि यसले गराउनु, चुनाव पनि फागुन 23मा हुँदैन, 21मा हुँदैन।
फागुन 21
त्यस बेलाको यो 6 महिना, अहिले 5-4 महिना बित्यो बल्ल होइन, बित्यो। अब सरकारलाई मैले भनेको थिएँ क्रान्तिको लागि क्रान्ति भएर आएको सरकारको काम चुनाव गराउने फर्स्ट होइन। पहिले देशलाई सुरक्षाको हिसाबले र त्यसको जुन आन्दोलनको चाहना पुरा गर्ने लाग्नुपर्ने त्यो सरकार नभएको भन्नाले काम लाग्ने सरकारै भएन। त्यसै कारण यो सरकारले के गर्यो, कहिले कसलाई मन्त्री भनेको मन्त्री बन्ने भयो, त्यो चाहिँ कोही चाहिँ भ्रष्टाचारमा परेका, कोही नागरिकता नभएका परेको छ भित्र। यो त कस्तो पनि टोयलेट जस्तो भयो, भित्र आछ गएको छ, एउटा टोयलेटभित्र छिरिया छ होइन, अर्को निस्किया छ, फेरि फेरि उसले अर्कोलाई बोलाएको छ है, फेरि अर्कोलाई गएको छ।
सार्वजनिक टोयलेट,
त्यो मतलब त्यसरी त्यस्तो किसिमको सरकार संसारमा भएको पनि छैन है। उहाँ एक्लैले कराएर अनि उहाँको मैले पहिले जुन भनेको थिएँ उहाँको काम चाहिँ कन्सन्ट्रेसन के हो, एउटा चुनाव हो, ठिकै चुनाव जिम्मा दियो, तर उहाँको काम चाहिँ यो खत्तम मान्छेको दिमागमा भएको त्यो भयलाई वातावरण हटाउने, भय हटाउनलाई त हटाउन केही कोसिस भएको छैन। उहाँले त्यो भएको वातावरण हटाएको छैन, हतियार पुरा आएको छैन, गोलीगट्टा आएको छैन, कैदी भएको कैदीहरू बाहिरै छन्। अब त्यसमा अरू तत्त्व नि हार्ने जितिरहेको तत्त्वले अब हार्ने भएपछि त्यसले पनि तपाईँले हिजो झापामा देख्नुभयो त्यो नयाँ नयाँ तत्त्वलाई पुरानो तत्त्वले कसरी कसरी ती गरेर खुला रूपमा गऱ्यो होइन, ती चिजहरूले चुनावलाई बाधा पर्छ, बुझ्नु कुरा। अब यो त्यस कारणले यो अब यो सरकारको त मैले के कुरा गर्नु परेन, तपाईँले सबैलाई त्यही कुरा थाहा छ। अब क्वेसन आयो अझै म चाहिँ चुनाव,
अब जर साहबलाई क्वेसन चाहिँ अब चुनाव हुने पक्का पक्की भएको,
चुनाव त पक्का त पहिल्यै थियो नि, घोषणा गर्दा थियो नि, थिएन र। तर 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 चुनावको वातावरण बन्छ कि बन्दैन भन्दा मेरो हिसाबमा चुनावको वातावरण फागुन के बन्दैन भन्ने थियो होइन। म बार बार अडाइलिरहेको छु। अब तर पनि जबरजस्ती उहाँ जानुभएको छ, गइरहनु भएको छ, ठिक छ। उहाँले त्यो जे क्रान्तिको कुनै अर्थ भएन उहाँलाई, कुनै पनि क्रान्तिले गरेको कारण न आर्थिक सुधार भयो, कुनै पनि सुधार भएको छैन होइन। आउँदैछन् मन्त्री जाँदैछन्, को आयो भरे कसलाई नियुक्ति गर्न सक्नुहुन्छ, समातेर समातेर कसलाई नियुक्ति गर्न सक्नुहुन्छ होइन। अनि त्यो हुनसक्छ त्यो मान्छे नि त्यो त भारतको नागरिकता रहेछ भन्ने पनि सकिन्छ भोलि, ए ल त्यो तिब्बतको भए जस्तै होइन।
त्यो भइरहन्छ उहाँ खेल, त्यो खेलाडी ए वान म्यान हो उहाँ छ नम्बर 1। पहिले उहाँले गलत मान्छेहरू लानुभयो क्या मैले गलत लानुभयो नि।
मन्त्रीमण्डलमा,
उहाँको लक्ष्य पनि मैले के गर्ने 6 महिनाभित्र त्यो नसोचिकन त्यो सोचेर त्यो अनुसारको मान्छे लानु पर्थ्यो होइन। त्यो म कहाँ जाने भने म जानलाई प्लेन जाने कि कुन टिकट जाने कि त्यो गाडीमा जाने कि हिँडेर जाने भने त म जाने डेस्टिनेसन अनुसार पो चाहियो सबै चिज। मेरो जाडोमा जाने भए ज्याकेट लानु पऱ्यो, उहाँले चाहिँ नि जाडो जाने गर्मी थाहा छ, एउटा ज्याकेट पनि उठाउनु भयो, चप्पल पनि उठाउनु भयो, कमिज पनि जे जे उठाउनु भयो त्यो हट्दै गयो, त्यो छोडिदियो, त्यो उहाँ कमजोरी पार्ट। अब
भटाभट ती मन्त्रीहरू त चुनावी मैदानमा होमिँदैछन्, यदि चुनाव लड्नु नै थियो भने मन्त्री किन भयो भने के?
उहाँलाई दोष छैन। उहाँ प्रधानमन्त्रीले किन मेरो लक्ष्य के, म 6 महिनामा के गर्छु, म अहिले क्रान्ति गराउँछु 6 महिनामा, म भ्रष्टाचार त्यस्तै त्यस्तै मान्छे लानु पर्थ्यो। कुनै कोही अब वकिलले लगाएर गृहमन्त्री, वकिलले गृहमन्त्री कसरी गर्ने? गृह भने एक्लै चिज हो, मेन गृह थियो नि त।
हुँदा हुँदा त महावीर पुन पनि राजीनामा दिएर म्याग्दीतिर लाग्यो।
अहिले ढामढाम लागेको छ। महावीर पुनको लागि त त्यो जेनजीले दबाब दियो होला अरे, अनि लगाएर गृहमन्त्री के यस्तो बनाएको? अनि के परराष्ट्र सञ्चार के अरे सञ्चार मन्त्री पनि सञ्चारकै आयो, त्यो ठिकै छ, तर भए त केही पनि भएन।
तर परराष्ट्र त यहाँहरूकै क्षेत्रको बनाउनु भएको छ,
भर्खर बनाउनु भयो नि त।
उहाँ मात्रै होला सायद राजीनामा नदिएर चुनाव, राजीनामा दिएर चुनाव नलड्ने त उहाँ मात्रै
भर्खर आउनु भयो, 21 दिन भएको छैन, अनि कसरी गर्ने त है? उहाँ त फेरि अब त्यो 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 चाहिँ त्यसरी उहाँले फलानालाई फलानालाई बनाएर अहिले उहाँ हाम्रै दाइलाई लगाएको पनि त लाने पहिला लानु पर्दैन, के गरेको जोकर बनाउने हामीलाई, जोकर होइन के को लागि लगायो त भने पहिले गर्दै हुन्थ्यो नि त होइन, भनौँ न एउटा कुरा जसलाई गरे पनि त्यो छोडिदियो। त्यो चाहिँ पार्ट हामीले त्यो सबले देखिरहेको पार्ट हो। अब सबभन्दा ठुलो पार्ट के छ भने मैले अझ पनि मलाई चुनाव
अब मैले जर साहबसँग ठ्याक्क उत्तर खोजेको हो।
मैले ठ्याक्क के छ भने अझसम्म म चाहिँ दुविधामा छु।
फागुन 21 मा चुनाव हुन्छ कि हुँदैन?
कारण किनभने उहाँले पुरै कन्स्टिट्युसन चुनावमा गर्नु ठिक छ, मैले सेक्युरिटी फोर्सेसहरूसँग मेरो जुन मेरो ज्ञान इन्फर्मेसन अनुसार they are ready. Security force पहिले भनेको थिएँ, सेक्युरिटी फोर्सलाई केही छैन, उहाँहरूले चुनाव मैले पनि गराएको, चुनावभन्दा अगाडिको प्रि इलेक्सनको पनि गर्छ आर्मी पुलिस सशस्त्र मिलेर, त्यो पनि हामी एक्सपर्ट छौँ यसको लागि है। त्यो चुनावको र चुनाव पछिको हुन सक्ने घटनालाई पनि गर्न सक्ने क्षमता छ, त्यो तयारी छ पूर्ण। तर त्यस बेला हुन सक्ने सम्भावनाले पोलिटिकल सम्भावना एउटा द्वन्द्वात्मक छ। चुनाव नहोस् भन्ने केपी ओलीले चुनाव चाहँदैन। अहिलेको सिचुएसनले जुन तरिकाले राजसभा उठिरहेको छ नि जनताबाट, त्यो हिसाबले अहिलेको सबभन्दा ठुलो ठुलो थ्रेट एमालेलाई छ। म फ्रेङ्कली भन्छु, एमालेको चाहना उसले सपोर्ट नहोस् भनेर उसले प्रचण्डसँग सल्लाह गरिरहेछ, शेरबहादुरसँग सल्लाह गरेर भन्दै थियो नि अब शेरबहादुर छैन तैपनि अब त्यो काङ्ग्रेसको परिवर्तनले एमालेलाई ठुलो लस पऱ्यो, किनभने काङ्ग्रेससँग मिलेर हामी चुनाव गर्छौँ भनेको थियो।
अहिले पनि
अब काङ्ग्रेस भाग त काङ्ग्रेसले कुनै पनि हालतमा गर्दैन उहाँहरूसँग भन्न साथै होल रणनीतिक चेन्ज भएको छ एमालेको। र एमाले चुनाव नहोस् भन्ने नै पहिले केपीले ठाडै भनेकै छ नि त, भनिरहेको छैन र। अहिले पनि उनीहरू के छ, संविधान विधान सदन उडाउनेमै छन् नि। त्यो एउटा तर्कले के फेरि एमालेसँग त्यो फोर्स छ, underground force, in force, overground force सबै गर्न सक्ने एकचोटि माओवादीसँग थियो नि, त्यो सबै चिज छ, लाठी पनि छ, काठी पनि छ, धान पनि छ, सबै छ। हेर्नुहोस् है, उहाँले एक कलमा न उसलाई के अरे हाम्रो जेएन खनाललाई एक कलमा यहाँ इन्डियामा पैसा पठाइसक्ने, एक कलमा दिलाउन सक्ने क्षमता भएको मान्छेसँग त शक्ति छ। त्यो शक्ति भएकोले यदि आफू नै यदि एमाले पछाडि पर्ने हो भने त्यो हुन नदिन सक्छ है, किनभने अहिलेसम्म सदनको पनि चुनाव सदन रिभाइभ पनि भएको छैन नम्बर 1। त्यो मैले उहाँलाई आरोप लगाएँ होइन, एउटा फ्याक्टर्स। अब अर्को फ्याक्टर भयो भने काङ्ग्रेसको फ्याक्टर चुनाव गर्न जाने ग्रुपले आयो, प्रचण्ड शेरबहादुर ग्रुप भइरहेको चुनाव गर्न नजानेमै थियो होइन, नपरोस् भन्नेमै थियो। पुनर्स्थापना भएर अब हामी फेरि प्रधानमन्त्री हुन्छौँ भन्ने भन्नाले त्यो माइन्ड त्यसले यसको इम्प्याक्ट त पऱ्यो नि त। पोलिटिकल पार्टी एमाले मेन्टली तयार रहन्छ भने थाहा भयो नि त। दुईवटा ठुलो पार्टी मेन्टली तयार नहुनु भनेको बडो डेन्जरस स्थिति उनीहरूको लागि। त्यो डेन्जरस स्थितिले उनीहरूले रियाक्सन गर्ने शक्ति छ। अब काङ्ग्रेस छुट्यो, काङ्ग्रेस अब काङ्ग्रेस अनि शेरबहादुर छुट्यो, तर एमालेसँग अहिले पनि चुनाव गर्न नचाहने हो भने चुनाव रोक्न सक्ने क्षमता छ, प्रचण्डसम्म छ, कि उजन्ड गर्नु त हो नि होइन। अब क्वेसन दुइटासँग पैसा पनि छ, ऊ पनि छ। अब क्वेसन त्यसलाई छोडिदियो, त्यो बाटो त्यो पोलिटिकल पार्टी भयो भने जिम्मेवार छ भनेर मानौँ न हामी होइन, त्यो जिम्मेवार छ भने एकछिनलाई मानौँ। अब क्वेसन आयो गगनको नयाँ काङ्ग्रेस आइसकेपछि
ओलीलाई अप्ठ्यारो भएको हो, गगनको इन्ट्रीले
गगनको त्यो पार्टी काङ्ग्रेस चेन्ज हुन साथै काङ्ग्रेस अब पुरानो काङ्ग्रेस भयो, पुरानो काङ्ग्रेसले कम्युनिस्टसँग सम्पर्क गर्दैन, गिर्जा काङ्ग्रेस होइन अब गिर्जा काङ्ग्रेस रहेन यहाँ, अब यो बीपी काङ्ग्रेस भयो। र जनताले पनि तपाईँ जुन दिनमा हेर्नुहोस् न, जुन दिनमा के अरे शेरबहादुरले म अवधिन गर्दिनँ भने दिनमा जनतामा भावना चेन्ज भएको काङ्ग्रेसप्रति, किन काङ्ग्रेस डेमोक्रेटिक विचारले कम्युनिस्टलाई सहयोग नगर्ने विचारले डेमोक्रेटिकले गर्छ। अब डेमोक्रेटिकमा राजसभा पनि डेमोक्रेटिक हो, अब राप्रपा पनि डेमोक्रेटको लागि, काङ्ग्रेस पनि डेमोक्रेटिक होइन, त्यो तिनटै फोर्स उसको लागि त डेमोक्रेटिक फोर्सेस हो। तर काङ्ग्रेसलाई उसले पुरानो भनेर मानेको थियो, एउटा जनता त छ नि, थोरै सङ्ख्या छ होइन, जसले कम्युनिस्टलाई भोट दिँदैन होइन, र जो काङ्ग्रेस। अब क्वेसन के आउँछ भने त्यो क्वेसन अब तपाईँले के यादमा क्वेसन गर्नुपर्छ भने अब काङ्ग्रेसलाई त्यो जुन जुन दिनमा यिनीहरूले काङ्ग्रेस अब जो चेन्ज भयो त्यसपछि भोटर्सहरूको उसको आफ्नो भोटर्सहरूप्रति धेरै आश्वास भइसकेको छ। तर अब फेरि राजसभाको जुन बाढी छ, बाढीले त्यहाँ फेरि अनकमिटेडलाई ऊ हुन्छ। अब हामी उसमा जाउँ, यो हिसाबले चुनावको
तपाईँले जसरी भन्नुभयो नि गगनको इन्ट्री ओलीका लागि खतरा कि रासोपाका लागि खतरा?
गगनको इन्ट्री प्रचण्ड र उस दुवैको लागि खतरा नि।
रासोपालाई होइन?
रासोपा एकछिन पक्राउँ, सेकेन्ड रासोपा सेकेन्ड आउन प्रचण्ड र उसको लागि त किनभने काङ्ग्रेस त अब पुरै पत्रोमा गरिसकेको जनताको मुखबाट काङ्ग्रेसलाई आउटै गरिसकेका थिए। त्यो बेलामा काङ्ग्रेस रिभाइभ हुन साथै काङ्ग्रेसको आफ्नो भोटर छ नि त, काङ्ग्रेसको भोटर छ नि त। अब काङ्ग्रेसको भोटरमा अनकमिटेड भोटर छन् जुन चाहिँ नि कम्युनिस्टलाई दिँदैनन्, तिनीहरू काङ्ग्रेसको सट्टा अब रासोपा पनि उनीहरूको विकल्प भयो। त्यो लहर सँगसँगै रासोपा पनि डेमोक्रेटिक फोर्स भन्नाले कहिले कहिले दुईवटा भाँडा सँगसँगै सचल्किन्छ नि, बढी सचल्किन सक्छ। तर अब शेरबहादुर देउपाकै जुन पहिलाका काङ्ग्रेस भएर भएको भए चाहिँ नि तपाईँको त्यसै पनि पत्तै साफ हुन्थ्यो। हेर्नुहोस्, मैले त भन्दै धेरै चुनाव गराएको नि त मैले त जिल्लामा है। अब यो पाटो भन्दा मैले एउटा कुरा तपाईँलाई भन्दा भन्दै छुट्यो हामीले, सेक्युरिटी फोर्सेस तयार छ, तर के हुन्छ भने सेक्युरिटी विध्वंस चाहने, अहिले हामीले चुनाव गर्न नचाहने गरी के गरी यदि केपी के भनौँ न हामी पार्टी एमाले या भयो भने त्यो एउटा पक्ष छ, उनीहरू शक्ति पनि छ, प्रचण्ड उसँग शक्ति छ, विध्वंस गर्न सक्छ, दुइटैसँग छ। काङ्ग्रेससँग छैन, काङ्ग्रेसले विध्वंस गर्न सक्ने उनीहरू डेभलपै गरेन। त्यो पार्ट त उनीहरू पोलिटिकल पार्टी त ल भइगयो नगर्ला अरे भनौँ न हामी, त्यो हाम्रो अनुमान मात्रै। तर अर्को चिजहरू छ जुनलाई यो चुनाव नगराउने इच्छा छ भने, नगराउने इच्छा छ भने यहाँ अस्थिरता लिएर आउने इच्छा हो भने चुनाव गर्न दिँदैन।
भने सेक्युरिटीको मनोबल ठिक छ, तयार छ।
सेक्युरिटी तयारै छ नि, हामी गरिरहेको पहिले पनि एकदम
भने पार्टीहरू नै एमाले र माओवादीप्रति यहाँको शङ्का छ।
गएन त्यो त अब उसले गर्न चाहेमा रोक्न सक्ने, विध्वंस गराउन सक्ने क्षमता छ, गराउन सक्छ।
सूचाङ्क यिनीहरू हुन्,
अब त्यो पार्ट एकछिन राखौँ, उनीहरूले गराउँछन् ल मानौँ न हामी एकछिनलाई। अब अर्को समूहहरू नेपालमा धेरै समूह छ होइन, त्यसमा अस्थिरता चाहने, स्वदेशी भन्नु जसलाई विदेशी भन्दा पनि स्वदेशी नै धेरै छ। ती शक्तिमा अब समस्या कहाँ त्यो अस्थिरता हुने शक्ति छ र मनोविज्ञान, जनताका मनोविज्ञान, पुलिसको गिरेको मनोबल भएको अवस्थामा सेनाको मात्रै मनोबलको भरले त्यो हतियार नपाएसम्म त्यही हतियार र त्यही कैदीहरूले प्रयोग गरेर पैसा खर्च गरेर थर्ड पर्सनले अथवा यही पार्टीभित्रका कति छन् नेपालमा अस्थिर चाहिरहने, अस्थिर चाहिरहने यो कोही चाहिँ नि के अरे यो यहाँको अहिलेको संविधान बदल्न चाहने, कोही संविधानलाई बाट अझै पुरै समानुपातिक गरेर सबै खान जनताको जान नपर्ने गर्न चाहने, तीबाट र विध्वंस गर्ने चिज सत्यबाट आउन सक्ने एउटा डर कहिले पनि म्यानेज गर्न सक्छ। मैले पहिले त्यसलाई पुरै जबसम्म हामीले हतियार र कैदी हामीले लिन सकेनौँ, हतियार त धेरै आइसक्यो भन्ने मैले सुनेको छु, भए पनि कति आयो जनताका नभनिएको हुनाले जनताका पुरै आएको छैन भन्नेमै छ। आउनु त मैले सुनेअनुसार धेरै आएको छ रे, तर त्यसको तर यति आयो अब थोरै छ भन्ने प्रचार प्रसार भएको छैन। त्यो प्रचार नहुनु पनि आम अनुमानकर्ताको लागि के हो, डर के हो भने छ। अब कैदीहरू त टन्न छन्। अब यस कारणले एउटा त्यो फ्याक्टरलाई हामीले म्यानेज गर्न सक्दैनौँ है। अब अर्को अस्थिरता हुने फ्याक्टर कुनै छ, अब भनौँ सपोज गरौँ हाम्रो कुनै कन्ट्रीले अहिले
जस्तो भू राजनीति पनि
नहोस् भन्ने चाहनेले चाहिँ नि गर्न सहिलो, गर्न चाहेमा सहिलो छ भने, किनकि साधन यहीँ छ नि त, आगो पनि यहीँ छ, दाउरा पनि यहीँ छ, फ्युल पनि यहीँ छ, प्याट केही गर्नु पर्दैन, बाहिरकोले केही गर्नै परेन। अहिलेको जुन हतियार र कैदी छ नि, कैदी भएको र त्यो चिज त्यो सिस्टमले अब एउटा कुरा त्यो भयो। अब अर्को अहिले जुन लहर राजसभाको आइरहेछ नि, त्यो लहरले यो खाइ खाइ बसिआएका 47 जना लुटिरहेका नेतालाई पार्टी नबनाउनु पनि, पार्टी त जनताको हो नि त, नेताले बिगारेको हो नि। एमाले त मदन भण्डारीको एमाले, त्यो पहिलाको एमाले र हाम्रो पहिलाको काङ्ग्रेस त जनताले त त्यसलाई त गुन्डागर्दी त मानेको छैन त। बिचमा खाने घिच्नेहरूले पो बिगार्दै बिगार्दै उडुस जस्तै खाँदा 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 गिर्जाबाट सुरु गरेर खान किन, त्यसपछि एमाले पहिले सुरु राम्रो गर्यो, त्यसपछि दोस्रो पटक एमाले त वामदेवहरूले पो खान थाले, सबै एमाले खान थाले। त्यो भएको अवस्थामा अब यदि रासोपाले जितेर आयो र गगन पनि मिसेर रासोपा र गगनको फोर्सले सरकार बनाउन सक्ने भयो, मिल्छ भयो भने, दुइटाको भयो भने अब त्यो हाम्रो भ्रष्टाचार भने काङ्ग्रेसभित्रै पनि हाम्रो भ्रष्टाचार ध्वस्त हुन्छ। एमालेको त अब हामीलाई चाहिँ अब जेल हाल्छन्, हाम्रो सम्पत्ति खोज्छ, विदेशबाट ल्याउँछ भन्ने भएपछि उसले चुनाव बिथोल्छ र चुनाव बिथोल्न हाम्रै पार्टीले चाहे पनि सकिन्छ, सबै चिज छिन्छ।
चुनाव बिथोलिन्छ कि चुनाव सर्छ भन्ने कुरो हो?
चुनाव बिथोल्छ, उसले बिथोलेर अस्थिरता ल्याएर हो किनभने चुनाव राजसभा जित्नु नजितोस्, राजसभाको सब गगन परि काङ्ग्रेसले केही ल्यायो भने काङ्ग्रेस र राजसभा मिसिन सक्छ। अब काङ्ग्रेसले कम्युनिस्टसँग मिसेर यो पटक हुँदैन। अब गगनको नेतृत्वमा कुनै पनि हालतमा जति प्रधानमन्त्री सबै खाऊ भने पनि अब काङ्ग्रेसले कम्युनिस्टसँग मिलेर गर्दैन भनेर बुझिराख्नुहोस्, बोलिसकेको छ उसले, भनेपछि अब गर्दैन भनेपछि अब कम्युनिस्टलाई यदि पऱ्यो भने रासोपाको एउटा ल्याएर त्यसलाई सहयोग चाहियो भने काङ्ग्रेस दुईटै डेमोक्रेटिक फोर्स हो।
लेखिसक्यो
अहिलेको गगन पनि भ्रष्टाचार निर्मूलन गर्नुपर्छ भन्ने ग्रुप आइरहेको छ है। त्यो ग्रुप र त्यो ग्रुप मिसिन सक्छ क्या चुनावपछि जितको आधारमा है, जितको आधारमा मिलेर सरकार बनाउँछ, बनायो भने त भ्रष्टाचारीहरूलाई त इभन काङ्ग्रेसभित्रकै भ्रष्टाचारीहरूलाई मार दोलो हुन्छ, दोलो नै हुन्छ। त्यस कारणले काङ्ग्रेसभित्र पनि त्यसलाई गर्ने कोसिस त सफल भएन। काङ्ग्रेसभित्र त ठुलो कोसिस भयो, काङ्ग्रेसको कोसिस असफल भयो। अब त्यो एउटा पाटो हामी सोध्ने हरेक कोणमा सोध्नुपर्छ नि त, किन हामीसँग विदेशीले गरे पनि स्वदेशीले गरे पनि धार्मिकवालाले अस्थिरता ल्याउन चाहनेले गरे पनि होइन, गरे पनि के छ भने हामीसँग आगो पनि छ, दाउरा पनि छ, मैले पनि घिउ पनि छ।
तर जर साहब, यहाँले त लामो समय सुरक्षा अङ्गमा बसेर काम गर्नुभयो, कैयौँ चुनाव पनि यहाँले गराउनु भएको छ। चुनाव त धेरै भयो नि, 48देखि अहिले 79सम्म अथवा अहिले होइन, 82को चुनाव छोडौँ होइन, अहिले भएको छैन।
मैले त 36 साल
48देखि 79सम्म गर्दा 7वटा चुनाव भएछन्। 7वटा चुनावमा अथवा तपाईँले पञ्चायतको चुनाव पनि गराउनु भएको हेर्नु भएको छ। यसरी चुनाव बिथोलिने अथवा चुनावै नहुने अवस्था कहिले छ?
होइन, अहिलेको यस्तो तपाईँले सबभन्दा कुराहरू नेपाललाई तपाईँ भदौ 23 अगाडिको नेपाल, 7 साल अगाडिको नेपाल, 7 साल पछाडिको नेपाल र भदौ 23 को अगाडिको नेपाल र भने छुट्याउनुहोस् न। बिचमा पञ्चायतको आफ्नो प्याटर्न स्थिरता त थियो नि त जनताको देशमा।
होइन, अहिले चुनाव हुँदैन भन्ने किन यति धेरै आशंका भने कि?
होइन नि, चुनाव नगर सरकारले सक्छ, किनभने सेना पुलिस यसमा विज्ञ छ, गराउन सक्छ। त्यो सामान एडमिनिस्ट्रेसन गर्ने सबै मैले गरेर म त आर्मी लगिदिने, सामान जम्मै लगिदिने, आर्मी र पुलिस मिलेर आर्मी लगिदिने, आर्मी भेटबाट लगिदिने हो, त्यो केही गाह्रो छैन। हामी एक्सपर्ट छ, म एक्लैले गर्न सक्छु बसी बसिकन। यहाँ सिस्टम छ, त्यो ठुलो कुरा, टेक्निकली गाह्रो छैन हामीलाई।
गाह्रो कहाँ छ?
सेक्युरिटी पोइन्ट अब बिथोल्न खोज्नेले बिथोल्न सक्छ भन्ने कुरा सोध्नु पर्यो।
त्यो पनि त फेरि सेक्युरिटीले हेर्ला नि त।
हेर्छ, हेर्छ, हेरेर पनि तपाईँको 23 गते पनि सेक्युरिटी हेरेको त्यस्तो स्थिति ल्यायो भने के हुन्छ? बिथोल्नेले के गर्छ? चुनाव बिथोल्ने त्योभन्दा अगाडिको वातावरण डाइभर्ट गरिदिन सक्छ है। त्यो विदेशले पनि सक्छ यदि चाहेमा, यदि चुनाव नहोस् अस्थिरता होस् भन्ने चाहने टोलीले एउटा अस्थिरता त भनिहाल्यो। यदि राजसभाले जितेर आयो भने त अब देशको पुरै क्रान्ति हुन्छ, बोलिसकेको छ रविले त भनिरहेको छ। त्यसैले रविलाई सिताउनु त्यत्रो कोसिस भएको कारण त्यो होइन र। रवि छुट्दाखेरि सबभन्दा बढी कसले बोल्यो? के बोल्ने यो गलत भयो, सरकारले यसो गर्नुहुन्न फिर्ताले भनेपछि किन बोल्यो? काहीँ संसारमा कुनै पूर्व प्राइम मिनिस्टरले त्यसरी त्यसमा हस्तक्षेप बोल्नु हुँदैन भनेपछि माइन्डमा त त्यो छ नि त। अर्को ठुलो फ्याक्टर त्यो Rabi factor is not a joke. अनि बालेन झन् उग्र छ, छोड्नेवाला छैन, बुझ्यो कुरा? त्यसमा अझ गगनको त गगन त कङ्ग्रेसै चेन्ज भयो नि त, काङ्ग्रेस चेन्ज भयो क्या, काङ्ग्रेस चेन्ज भयो।
गगन थपे।
अझै काङ्ग्रेसले अझ उसले कम्प्रोमाइज गरेर धेरै टिकट दिएछ। त्यो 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 लुटा उडुसहरूलाई टिकट दिनु हुन्थेन है, दिएको छ। अब त्यो मिलाउनु पनि पर्छ, पार्टीमा मिलाउनु पर्ने हुन्छ, त्यो दुइटा पार्टी छुट्टिनु हुँदैन, त्यो पनि राम्रो कुरा हो। तर पनि तिनीहरू जित्दैन पनि, त्यो त्यो उडुसहरू जित्दैन पनि जाइन पार्टीले नै उसलाई हराइदिनुपर्छ। म त फ्रेङ्कली भन्छु है, नयाँ पुस्ता आउनुपर्छ। अब कसले जित्छ भन्ने कुरा सेकेन्ड्री हो, मैले लहरको मात्रै कुरा गरेँ अहिले।
अब जस्तो लहर छ नि, जर साहब, 64 सालमा माओवादीको यस्तै लहर थियो।
लहर मात्रै
माओवादीले प्रत्यक्षमा 120 सिट ल्यायो, बहुमतै ल्याएको थियो प्रत्यक्षमा, समानुपातिक नभएको भए।
64मा माओवादीको लहर र अहिले रासोपाको लहरलाई तुलनात्मक
फरक छ। माओवादीले त मान्छेलाई 10 वर्ष मान्छेको जीवन पद्धति ध्वस्त पारेर ध्वस्तै पारिसकेको हुनाले वाक्क भएर माओवादीसँग डरले यसलाई माओवादीलाई फेरि सरकारमा माओवादीलाई पद दिएन भने त माओवादी फेरि जान्छ भन्ने डर थियो। त्यसै कारणले मैले सुरक्षा परिषदको हेडको हैसियतले चिफ साहबलाई र मिटिङमा भनेको अहिलेसम्म छ र अरू गिरिजाप्रसाद लेखेको मेरो कागतै छ, माओवादीले जित्छ 54-55% ल्याउँछ भन्दाखेरि कसले पत्याएन है, किनभने डरको फ्याक्टर थियो। अनि यसलाई मुक्ति, यसलाई उन्मुक्ति दिने पार्टी, यसलाई पठाइदेऊ। एकचोटि रूपन्देहीको टाइममा मैले एउटा मान्छे, एउटा गुन्डा थियो त्यो नेता, त्यसले जिताएँ क्या। मैले त्यही क्षेत्रमा तिमीहरू लोकल, तिमीहरूले उसलाई जिताएर पठाइदिने। अब यो गुन्डा हो, यो 5 वर्ष बसेर आउने बेलासम्म हाम्रो छोरी तरुनी भएर बिहार गइसकेको छ, डर भएन भन्थ्यो क्या। त्यो भाव म नाम लिन्न है, है त्यो भाव अहिले महान नेता पछि भए, त्यो भाव चाहिँ नि जनताका भएको हुनाले जनताले त्यसलाई पठाइदिएको डरले पनि त्यो स्थिति अहिले छ। अहिलेको स्थिति के छ भने भादो 23 पनि एउटा पुस्ता जसलाई कहिले पनि पोलिटिक्समा इन्ट्रेस्ट भएन, त्यो पुस्तामा बल्ल इन्ट्रेस्ट भयो। हाम्रो भविष्य त हाम्रोबाट छ। जो माओवादीको टाइममा जन्मेका या माओवादी सिधै जन्मेकाहरूलाई के आयो भने उसले यो सञ्जालले उनीहरूलाई सचेत बनाइसक्यो, हामी त खतमै रहेछौँ, अरूलाई थाहा थिएन के भइरहेछ होइन। यस्तै यस्तै उसले गरे जस्तो गफै सुनिरहेको, हामी त स्विजरल्यान्ड जितिदिन्छौँ, हामी जेनेभा बनाइदिन्छौँ भने पत्याइरहेको थिएँ। अझ हर्कले भने जस्तै यहाँ 2 करोडले के अरे त्यो होइन, 2 करोडले त्यो साबेल चलाए पनि चाइना हल्लिन्छ भने जस्तै चाइनामा दुईवटा मेसिनले 2 करोड काम गरिरहेको चाइना हल्लिन्छ हल्लिन्छ थाहा छैन है।
श्रम।
अब त्यो त्यस्तो खालको पुस्ता छैन अहिले। हर्कले भनेको हर्क पनि त्यही पुरानो पुस्ता, केही थाहा नपाएको पुस्ता परेछ। अहिलेको पुस्ता तपाईँले हेर्नुहोस्, अहिलेको पुस्ता त्यो 9 क्लासको बच्चाले बोलेको हेर्नुहोस्, अनि जेन्जीका पनि कतिपयले कोही उल्टो बोले पनि उनीहरूको दिमागमा अबको पुस्ताको दिमागमा आइसकेको छ कि यो देश चोरहरूको देश होइन, नेताको देश होइन। अब सुन है, त्यस कारणले गर्दा यो 6664को र
यो चुनाव रासोपाको लहर एउटै
यो यो होइन। अब उनीहरू भोट गर्न जान्छन्, अस्ति भोट गर्न जाँदैन थिए उनीहरूले। अब पहिले त कार्यकर्तामा जाने हो ठिटाहरू, अहिले त यिनीहरूलाई इन्ट्रेस्ट छ चुनावको इन्ट्रेस्ट छ यिनीहरूलाई, र उनीहरूसँग विकल्प पनि छ। यी तिनटै मात्रै पार्टी भए विकल्प थिएन, यिनीहरूसँग रासपा विकल्प आइदियो। एउटा सानो अर्को पनि आफ्नो पार्टी छ, तर त्यो नयाँ पार्टी त आयो नि त, आएन? आएपछि तपाईँ के भने त्यो विकल्पको लहरमा ती ठिटाठिटीहरू तपाईँको अस्ति झापाको हेर्नुहोस्, त्यो यङ जेनेरेसन छ जनकपुरको।
झापाको यङ जेनेरेसन भनिरहँदा नि जर साहब, जस्तो बालेन झापैमै जानु पर्यो, यहाँबाट घन्टी घरबाट उनी तराईमा गए, तराईमा उनको भाषण एकदमै अर्थपूर्ण भाषण भयो है। अब काठमाडौँ घुम्नका लागि जाने हो, पशुपति दर्शन गर्नका लागि जाने हो, तिमीहरू काठमाडौँ गइराख्नु पर्दैन।
त्यो उसको आफ्नो एप्रोच हो, राम्रो एप्रोच हो।
अब त्यहाँबाट भाषण गरेर झापा पुगेका उनी केपी ओलीकै क्षेत्रमा जानुपर्ने, काठमाडौँ हुँदा पनि केपी ओलीसँगै टसल हुनुपर्ने, यो त इगो जस्तो भएको छ क्या अनि झापा गइसकेपछि युवा सङ्घको एउटा त्यहाँको कमिटी नै राजीनामा दिएर बालेनको पक्षमा, काङ्ग्रेसको नगर सभापति बालेनको पक्षमा।
इगो। ठिक छ, यो कुरा यो त होइन, त्यो त हामी व्यक्तिमा उसको इगो, कुनै पनि नेताले आफूलाई सेफ साइड लिन्छ र सेफ साइड लिन्छ चुनावमा। यहाँ त समानुपातिक भएको हुनाले सेफ साइड परेन। अब हाम्रो त प्रजातन्त्र छैन, प्रजातन्त्रमा समानुपातिक हुँदैन, जनताको जाति नै जानुपर्छ, जनताले पास गरेर पठाउनुपर्छ। यहाँ त त्यो विकल्प राखेको छैन, गिरिजा बाबुले राखेको समानुपातिको विकल्प सजिलोसँग खानलाई। अब क्वेसन के आउँछ भने इगो हो, रिस लिएर प्रधानमन्त्री हुने भइरहेको मान्छेले म हारे हारौँ, म फलाना ठाउँ गएर देखाएर लड्छु, युद्धमै मैदानमा लड्छु म भन्ने नेता नै जित्यो भने राष्ट्र हित हुन्छ नि त। लुकेर दुई ठाउँमा लिने, सकभर सुरक्षितमा भोटिङ गर्ने ठाउँमा अहिले प्रचण्ड जस्तै जहाँ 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 सुरक्षित खोजिने नेताबाट देश हित हुँदैन। बुझ्नु कुरा, प्रचण्डले जहाँबाट चितवनबाट लडेको भए रविसँगै परोस्, हारे पनि ऊ महान नेता हुन्थ्यो। बुझ्नु कुरा, महान नेता ऊ तब हुन्थ्यो पहिले सुरुमा छ नि। अहिले ठाउँ ठाउँ खोज्दै जित्नको लागि मात्रै जाने नेताहरूमा आँट छैन भने यो कुरा तपाईँले युवा पुस्तामा त फरक आयो, बालेनमा होइन, यो युवा पुस्तामा इक्जाम्पल।
यहाँ यसरी व्याख्या गरिएको छ जर साहब, भदौ 23 र 24 गतेको आन्दोलनमा शेरबहादुर देउवामाथि टार्गेट भयो, उनी आक्रमण
व्याख्या टार्गेट केही भएन, सबै माथि भयो,
अरू भागे।
भागे त यो उसलाई पनि भाग्ने मौका दिएको थियो।
अनि त्यसपछि काङ्ग्रेसको महाधिवेशन भयो, शेरबहादुर दोस्रो पटक ठहरै परे नेतृत्वबाटै, 34 वर्षदेखि चुनावमा।
शेरबहादुर व्यक्ति हो। अहिले तपाईँ हामी सिस्टम भन्नु शेरबहादुर
होइन, मैले भन्नु खोजेँ शेरबहादुरलाई सिद्धाए, अब शेरबहादुर राजनीतिमा
शेरबहादुरलाई सिद्धायो, शेरबहादुरजीले नसिद्धिने अवस्था थियो, आफै सिद्धिनु भयो, जिद्दी गरेर सिद्धिनु भयो।
भनेपछि अब त्यसपछिको टार्गेट केपी ओली हुन्, जहाँ बालेन
टार्गेट होइन, यो टार्गेट होइन, चुनाव।
किन बालेन त्यहाँ पुगे त?
होइन, बालेन चुनावमा उठ्यो होइन,
काठमाडौँबाट उठ्न सक्थे, तराईबाट उठ्न सक्थे।
त्यसमा एउटा गुण के देख्नुपर्छ भने जो मान्छेले जहाँबाट म जब म हार्छु, जब मलाई म हार्न सक्छु भन्ने ठाउँ छ नि, त्यहाँ त अहिलेसम्म हिसाबमा त हार्न सक्ने ठाउँ थियो, त्यहाँ लड्छु भनेको नेतै चाहियो देशलाई। नेतालाई खोजेकै त्यस्तो नेता हो।
ओलीलाई हराउने नै चाहियो।
ओली होइन, जुन ठाउँमा म देशको जुन ठाउँमा मैले हार्छु, ओलीको राज्य नै त्यहाँ त ओलीकै राज्यभित्र घेरेर जहाँ जहाँ ठाउँमा उसकै राज्यभित्र घेरेर जाने बाघ पो बाघ हो। भेडाकै बथानभित्र छिरेर र घरभित्र छिरेर मान्छेको बन्दुक लिएर बसेको छ भन्दा जाने बाघ पो बाघ हो होइन। त्यो गुण राम्रो गुण हो, त्यो गुणले मलाई एक्सपेक्ट यो इगो नगरे पनि जित्नु जहाँ पनि जित्थ्यो भन्ने कुरा है। त्यहाँ जानु रिस्क छैन त, त्यो उसले क्यालकुलेट गरिरहेको छ, उसले महिना अध्ययन गरेर गएको छ भने त्यस्तो एडमिनिस्ट्रेसन भएको मान्छे नै नेता हो। त्यसले देशलाई पनि एडमिनिस्ट्रेसन क्यालकुलेट गर्छ। हुइममा आएर नेता बन्नु र क्यालकुलेट गरेर नेता किन त नि मोदीले देशलाई यहाँ पुऱ्यायो त 14, 15, 12, 14, 15, किनभने उसले क्यालकुलेट गरिरहेको थियो, उसले पहिल्यैदेखि नै क्यालकुलेट गरिरहेको थियो देशलाई म यो गर्छु भनेर, जनताको बुझाइ त्यो क्यालकुलेट भएर ब्याकग्राउन्ड भएको किन बिपीहरू महान, मदन भण्डारी महान, किन उनीहरूसँग क्यालकुलेसन ब्याकमा उनीहरूसँग इन्फर्मेसन थियो, उनीहरूसँग प्लान थियो। अब अरू त वात त भए प्लान भएन, त्यो भएन र त्यो फरक छ नि त। अब नम्बर एक, अब त्यसलाई हामी यसरी राखौँ यो चाहिँ नि त्यो चाहिँ नि अब यो लहरलाई मात्रै हामी जाउँ, अब लहरमै जाउँ न, यो लहरलाई के देशभरि जान्छ कि जाँदैन त बालेनको यो लहर नम्बर एक
यो देशभरि जान्छ कि जाँदैन र यसले कस्तो रिफ्लेक्ट दिन्छ?
यो लहर सुनामी आयो, अहिले दुईटा छ, यदि उनीहरूसँग गऱ्यो भने एउटा अहिले सञ्जालमा त यो घटनालाई व्यापक गइरहेछ, त्यो त निजी रूपमा गएर उनीहरूको आफ्नो साइबर सेनाले यो घटनालाई, यो जुन घटना हरेक घटनालाई बढाइ चढाइ व्यापक गर्न सक्नुपर्छ नम्बर एक। किनभने सबै ठाउँमा यिनीहरू ल मान्छे जान सक्दैन र सकेसम्म बढी ठाउँमा अब बालेन रविको यो भिड छ नि सकेसम्म देशभरि फैलाउनुपर्छ यदि उसले जित्ने हो भने। झापा र मधेसमा एउटा फैलेको भरमा तपाईँको उसमा रोल्पामा फैलिँदैन, पहाडतिर फैलिँदैन। भोटिङ त उही जनता त भोट त त्यहाँ आउने नेता त्यहाँ आउने पनि एउटै एउटै सिट हो, क्षेत्र नम्बर 5को एउटै सिट हो, जनकपुरको एउटै सिट हो, तर रोल्पाको पनि एउटा सिट हो नि त, होइन र? 5,000मा जनमत भएको ठाउँमा पनि त सिट हुन्छ। त्यस कारणले त्यो ठाउँमा पुऱ्याउनलाई यिनीहरूले के गर्नुपर्छ भने साइबर सेनाको एउटा आफ्नो पक्षमा एउटा कम्युनिस्ट प्रचण्ड पुरानो पुरानो सिस्टमको विपक्षमा गर्ने तरिका त्यो दुईवटा लडाइँ उसले गर्न सफल हुनुपर्छ। तेस्रो उनीहरू सकेसम्म बढी इलाकामा जान कोसिस गर्नुपर्छ। उसले मोदीले दिनमा 5वटा गर्थ्यो, योगीले 7वटा गर्यो। योगी जहाँ जहाँ गयो 90%, योगीको गएको ठाउँमा स्ट्राइक रेट 90%, मोदी गएको ठाउँमा 70%, राहुल गएको ठाउँमा 0%। त्यो तरिका छ नि। अब त्यस कारणले यो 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 उसको जुन रविको र उसको दुइटा हेर्दाखेरि यिनीहरूले धेरै म्याच्योरिटी तरिकाले गइरहेछ, प्लान रूपमा गइरहेछ। अब यसले
तर तपाईँले मेच्योरिटी देख्नुभयो, नोमिनेसन दर्ता गर्न जाँदा फर्म भर्ने तरिका, पैसा कति बुझाउने, एउटा अब हुनेवाला देशको प्रधानमन्त्रीलाई अनि उनका प्रस्तुति हेर्नु त कहीँ गएर मान्छे हान्या छ, धकेल्न
त्यसले एडमिनिस्ट्रेटिभ कुरा त बच्चा, त्यो त होइन, त्यो त उसको त्यो एडमिनिस्ट्रेटिभमा केही नपाएर ए तैँले खाएको यहाँ दुध परेछ भने जस्तै हो। त्यो इस्यु नै होइन। त्यो एडमिनिस्ट्रेटिभ चिजमा एडमिनिस्ट्रेटिभ चिज फरक कुरा हो। एडमिनिस्ट्रेटिभमा उसको त्यो वकिल ग्रुपहरू हो, त्यो ग्रुपहरूले गर्न सकेन। जस्तै रविको सबभन्दा कमजोर पक्ष नै उसको वकिल ग्रुप हो। रवि खत्तम हुनु भएको जुन भयो सबै उसको वकिल ग्रुपहरू खत्तमै भएको छ है। त्यो ग्रुप नभएको त्यो त एडमिनिस्ट्रेटिभमा उसले गर्ने, उसले याद पनि हुँदैन। म गए भने म कमान्डरले याद पनि हुँदैन। त्यो एउटा ग्रुप हुनुपर्ने, त्यो ग्रुप रहन्छ भने थाहा हो क्या, ग्रुप एउटा ग्रुप हुन्छ नि।
अनि भविष्यको प्रधानमन्त्री हो नि, त्यस्तो व्यक्तिलाई भविष्य प्रधानमन्त्री हामीले बनायो भने नेपालको मुहार फेरिएला।
होइन, त्यो त यस्तो छ, उसको यो त्यो चिज चाहिँ सिम्पल चिज हो, जुत्ता लगाउँदाखेरि फित्ता बाँधेन भन्ने सिम्पल कुराहरू के, त्यो प्रधानमन्त्रीले गर्ने चिज पनि होइन। त्यो त्यो हामी गर्दा पनि खै कलम भनेर कलम हामी त्यो अरूले गर्ने कुरा हो। त्यो त्यो स्टाफहरू सिस्टममा कमजोर छ, बनिहाल्छ नि, प्रधानमन्त्री भन्दा त स्टाफै हुन्छ। त्यो चिजमा अरू हामीले हेर्ने उनीहरूको हेर्ने हो। यिनीहरू चाहिँ नि पुरानो सिस्टम भ्रष्टाचारको विरुद्धमा, लुटको विरुद्धमा छन्, त्यति मात्रै हेर्ने हो, छन् कि छैनन्। र यिनीहरूले त्यो गएपछि
तर यिनीहरूको टिकट वितरण शैलीमा पनि पैसा किनमेल भयो, चलखेल भयो। बरु काङ्ग्रेसमा यसपालि गगन थापामाथि यो प्रश्न उठेन।
गगनको उठ्दैन पनि, गगनको पहिले गगनलाई उसले हावामा बाख्रा 1 रुपियाँ लिएको छैन सरकारमा भनिरहेछ, उसले बाख्रा खाचोर भनिरहेछ होइन। त्यो त प्रोपागन्डा त भइरहेको छ नि त्यो त। तर क्वेसन के छ भने त्यो भएको आरोप मात्र प्रमाणित भएको छैन। आरोप त यहाँ त्यो जसलाई पनि मन लाग्यो एमसिसी भयो, जसलाई मन लाग्यो विदेशी भयो, जसलाई लुसिफर त्यो भनिरहन्छ नि। जति आरोप लगाइरहेछन् नयाँ पुस्तामा त्यति चाहिँ त्यो पुस्तासँग पुरानो पुस्ता डराएको रहेछ। त्यो पुस्तासँग डराएको देखियो। हाम्रो सौरभजी पनि थर्किनु भएको छ बालेनसँग। अब हर्क त थर्किने भयो है उसको त। अब जति छन् यो एक समूहले उसलाई जति आरोप लगाए, प्रमाणित नभएको आरोप छ नि ल हामीले प्रमाणित भनेर तपाईँ हामीले बोल्नुहुन्न। यो कुरा क्लियर कट हो है। हामीले अनुमान गर्दाखेरि खै उनीहरूले पैसा लिएर गरेको सम्भावना देख्दैनौँ। जसरी हामीले गगन अनुसार त गगनले पैसा गर्दैन भने हामीलाई पत्यार पनि भयो, हुन पनि भयो कि भएन। तर
काङ्ग्रेसको टिकट वितरणमा कहीँ कतै झगडै छैन कि?
काङ्ग्रेस टिकट झगडै छैन। काङ्ग्रेस टिकटमा किन छैन भने अब तर टिकटमा त्यो टिकटले मात्रै हुँदैन, ती राम्रो यिनीहरू टाइम पाएन। राज्यसभाको पनि समस्या, काङ्ग्रेसमा समस्या के छ भने उनीहरूले टाइम लिएर मान्छे छान्न पाएन। That's सबभन्दा ठुलो विकनेस हो।
एकदम प्रेसरमा टिकट।
अब एमालेको एकदम व्यक्तिगत खल्तीबाट झिक्ने भएको हुनाले उहाँले पहिले प्लान गरेर आउनु भएको थियो र उहाँको चाहिँ एकदम आफ्नो आफ्नो हिसाबले ठ्याक्कै 100% आफ्नो मान्छे, आफूले चाहेको मान्छे भएको छ। अब जित्छ जित्दैन त यिनीहरूको त यिनीहरूले चाहेको मान्छे भयो कि भएन, यिनीहरूको यिनीहरू स्थापित नै भएको छैन। स्थापित नभइकन टाइम कम भयो। यो फागुनबाट सर्दियो भने अहिले राष्ट्रसभालाई पनि फाइदा छ।
सर्ने सूचाङ्क त तपाईँले अघि भनिसक्नुभयो। त्यसमा सबैभन्दा डरलाग्दो सर्नेमा आएँ म फेरि एकपल्ट, भू राजनीतिक जटिलता। यो वेस्टर्नहरूले चाहेको चुनाव हो, उनीहरू आफ्नो तरिकाले अगाडि जान खोज्छन्। कतिपयले त भनिसके यहाँ चाहिँ टिबटियनहरूलाई नागरिकता दिनका लागि अथवा दलाई लामाको सेन्टर बनाउनका लागि यो चुनाव मार्फत बालेनलाई, रविलाई, गगनहरूलाई ल्याइँदैछ।
भन्नेले भन्यो त्यसको मतलब बालेनसँग कति डराएर छ, रविसँग कति डराएर छ, एकछिन है। त्यो समूहले भन्यो, प्रमाण छैन, वेस्टर्नले गराएको प्रमाण छैन। किनभने त्यो 23 गते 24 गते घटना त्यस्तो हुन्छ भनेर कसले सोचेको थिएन। त्यसपछि यस्तो रियाक्सन हुन्छ, भागाभाग हुन्छ भने कसले सोचेको थिएन। त्यसपछि सबभन्दा ठुलो कमजोरी वेस्टर्नले चाहेको भए सुशीला कार्की जस्तो काम न काज नगर्ने भए त्यो मान्छेलाई बनाउँदैन थियो नि त, त्यस्तो डह्रो मान्छे बनाउँथ्यो नि त।
अनि यो कुरा साउथ र नर्थलाई यो कुरा पटक्कै चित्त बुझेको छैन, उनीहरू यो चुनावबाट सन्तुष्ट छैनन्, त्यसकारण सामाजिक सञ्जालमा
त्यो कसले भन्यो तपाईँलाई? कुरा भने त्यो सञ्जालमा जे पनि भन्ने हुन्छ। क्वेसन के छ भने हामीले अहिलेसम्म भारतको यसमा विशेष गरी भारतकै कुराहरू हुन, किनभने भारतको यसमा कुनै पनि प्रतिक्रियाहरू आएको छैन, बाहिर पनि आएको छ, उसले कुनै कारबाही कुनै एक्सन देखिया पनि छैन। त्यस कारणले तर भारतको लागि त नेपाल स्थिरता भएकै फाइदा छ। अहिलेको अवस्थामा पनि भारतमा जुन अस्थिरता छ उसको आफ्नै बङ्गलादेशको यता भारतलाई चाहिँ चुनाव शान्तिपूर्वक होस्, नभए उसले तुरन्त हताहता गरेर गाडी पनि दिँदैन थियो। भारतको यसो हिसाब गर्दा भारतले आफ्नो हिसाबले यो चुनाव स्थिरता होस्।
त्यसो भए भूराजनीतिक अथवा हाम्रा छिमेकीहरूका कारण चुनाव बिथोलिने कुरा छैन।
भारतको लागि चाहिँ स्थिरता हुनुपर्छ यो चुनावमा है, र झन् केपी ओली बढाएर हिँड्नुपर्छ, यस्ता कम्युनिस्टहरूको हुन्छ नयाँ पुस्ता चेन्ज होस्। तर बालेन पनि भारतको नेगेटिभमा छ, किन बालेन डिप्लोमेटिक छैन, डिप्लोमेटिक नभए हुनाले नेता प्रधानमन्त्री हुनुपर्ने
मान्छे केही समय अगाडि उनको स्ट्याटस सम्झ्यौँ त, उनले चीनलाई गाली गरे, भारतलाई गाली गरे, अमेरिकालाई गाली गरे।
डिप्लोमेटिक छैन, त्यहाँ पुगेपछि डिप्लोमेटिक हुन्छ, बच्चा हो, बच्चामा त्यस्तै हुन्छ। त्यो भारत र इन्डिया, भारत र चीनलाई पनि थाहा छ यो बालबच्चाले यो बोलेको नेपालमा।
बच्चालाई प्रधानमन्त्री किन चाहियो त हामीलाई?
होइन, त्यो त प्रधानमन्त्री उसले अब उसले नै राष्ट्रको लागि यदि त्यो अहिलेका बुढाहरूले खत्ता ध्वस्त पारेपछि त छोराले टेकओभर गर्छ नि त, गर्नै पऱ्यो। बाउलाई थुनेर फिल्ममा देखाएको छ होइन, बाउलाई आप यहीँ कैद गर्नको भनेर आपको यहीँ खानापाना मिलेगा भनेको छैन र भने जस्तै हो। क्वेसन के भने मैले बालनको फेभरमा बोले होइन, अहिलेको युगले चेन्ज खोजेको बेलामा बालन देखा परेको मात्रै हो।
अब जर साहब
बालन देखा परे मात्रै हो, बालन ठाउँमा कोही पनि देखा पर्न सक्थ्यो।
गगन छन् नि त अर्कोतिर,
गगन चेन्ज आयो, त्यसले फाइदा, त्यसले त उसलाई
अबको प्रधानमन्त्री गगन, बालेन कि केपी?
होइन, मैले अहिलेको हिसाबमा त अब पुरानो केपी शेरबहादुर प्रचण्डको प्रधानमन्त्री हुने चाहिँ नि सम्भावना मैले त कम देखिरहेको छु।
अनि अब बालेन कि गगन?
अनि त्यो त त्यो उसमा कसको भोट बढी आउँछ, बालेनको
तपाईँ के देख्नुहुन्छ अहिलेको लहर, यो सबै पुरानो पार्टी?
होइन, अहिले मैले किन भन्न सक्दैन, जसको राजसभाको बढी आयो भने उसले काङ्ग्रेससँग उसले सहयोग माग्छ र काङ्ग्रेसले पनि राजसभा र काङ्ग्रेसको अहिलेको विचार गर्दा उनीहरू पनि छ। किन काङ्ग्रेसमा अब गगन त अहिले आर्जुहरूलाई बचाउने, राम के अरे त्यो खाँडलाई बचाउने पक्षका त होइनन्। त्यो जुन एउटा ग्रुप छ नि, जुन घटना घटाएका, त्यो कुरा बचाउने मात्रै गगन पहिले पनि विरोधीमा छ। गगनको त्यो कन्सेप्ट, यो हाम्रो के अरे अर्को यो विश्वप्रकाशको त्यो कन्सेप्ट, नयाँ पुस्ता कन्सेप्ट, काङ्ग्रेसभित्रकालाई टिकटै नदिने, काङ्ग्रेसलाई छोडेर आउनुको अर्थ काङ्ग्रेसभित्र त्यो जुन लुटेर बसेका 46 हजारका काङ्ग्रेसीहरू सिधाउनुपर्छ।
मैले तपाईँले भनेअनुसार कम्युनिस्ट मुक्त हुने हो यो चुनावबाट?
मुक्त नमान्नु, त्यति कमजोर होइन, कम्युनिस्ट मुक्त नमान्नु, किनभने एमालेको महत्व 46 सालदेखि रणको उसको जुन स्थापित दिएको म जिल्लाहरूमा एमालेको सबभन्दा ठुलो शक्ति भनेको उसको कार्यकर्ता तल स्कुलमा कलेजमा उसले कम्युनिस्ट सिस्टमबाट उसले डेभलप गरायो।
होइन, अब राजसभा र काङ्ग्रेस सङ्गठन, भने साइजमा चाहिँ
एकछिन भन्नु, त्यही मान्छेहरू मैले त्यही मान्छे भनिदिएको थिएँ उसलाई, तपाईँहरू हो त्यो बेलाका, हामीले उसलाई के अरे त्यो म त त्यो रूपन्देहीको त्यो क्षेत्रको हाम्रो के अरे अन्त
विष्णु पौडेल? विष्णु पौडेल,
विष्णु पौडेलजी होइन, हाम्रो घनश्याम भुषालजीलाई मैले भने तपाईँहरू भने हजुर जर्सा हजुरकै अफिसमा हामी आएको थियौँ भन्थे। तपाईँहरू युवाले कस्तो गर्नुभएको थियो, म रातभरि घुम्थेँ, कहिले बस्थेँ। आज तपाईँहरू यहाँ पुग्नुभयो, तपाईँ नयाँ पुस्ता तपाईँको छ, नयाँ पुस्ता छ नि त, ती जम्मै धेरैले प्रचण्डले लग्यो माओवादीमा होइन, लग्यो नि त। तर पनि अझै पनि के छ भने एमालेको ऊ तल छन्, तर उनीहरू केपी ओलीको बिहेभियरबाट यो अस्तिको चुनावको टुक्रा टुक्रा गरेर उनीहरू फ्रस्ट्रेटेड भएको छ। किन केपी ओली मात्रै राजा होइन त, त्यो जति अरू पनि त राजै थियो नि त, सानो राजालाई हटाएको हुनाले नत्र भने
भनेपछि कम्युनिस्टहरू साइजमा चाहिँ आउँछन् अहिले होइन?
कम्युनिस्ट नभनौँ के यसपटक एमाले कमजोर चाहिँ हुन्छ, तर आउट हुँदैन, आउट हुन सक्दैन एमाले त।
प्रचण्ड
यो अहिले त म भनिदिउँ, एक लट ठुला नेता छ नि, ठुलो लेटर not 25 30 40 जना छ नि, हट्न साथ एमाले काङ्ग्रेस जस्तै गगन जस्तै एउटा युवाले लियो भने एमाले फेरि काङ्ग्रेस र एमाले फेरि माथि आउँछ। त्यस्तो शक्ति छ नि त।
माओवादीको के हुन्छ अहिले प्रचण्ड?
माओवादीको त माओवादी पहिलेदेखि प्रचण्ड, माओवादी कहाँ छ, प्रचण्डवादी हो होइन, प्रचण्डको हिसाबमा चल्ने माओवादीमा सिस्टम छैन नि त। माओवादी भनेको प्रचण्डवादी हो। एमालेमा त धेरै चेन्ज नेताहरू चेन्ज भएको छ नि त। प्रचण्डको एमाले भनेको प्रचण्डको एउटा थोत्रो बस हो, कहिले उसले कहिले त्यसमा उसले टाँस दिन्छ काठमाडौँ धुलीखेल भन्छ, अर्को चिज आगे उसले काठमाडौँ लैनचौर लेखिदिन्छ, उसले चेन्ज गरेर आउँछ बसको है, उसलाई केही छैन, ड्राइभर उयो मालिक उयो होइन, खालि उसले त्यो बसको त्यो हुन्छ नि त्यो ब्यानर त्यो कहाँ जाने भने चेन्ज गरिदिन्छ, चढ्ने मान्छे उयो, त्यसमा त्यो कुरै नगरौँ प्रचण्डको। त
अब कथम कदाचित झापा 5मा बालेनले चुनाव हारे,
हार्यो ल ओके,
को हुन्छ राजसभाको प्रधानमन्त्री?
रवि हुन्छ होला,
अनि काठमाडौँमा कृष्ण प्रसाद भट्टराईलाई चुनाव हराएर प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला बने जस्तो ट्याक्टिक्स गरियो भने
होइन, त्यो अवस्था फरक छ। कृष्णप्रसाद भट्टराईले त काङ्ग्रेस मिलेर हराउने भन्ने कुरा भएको थियो है, हुनसक्छ नि।
त्यहाँ पनि हुनसक्छ नि।
रहस्य भने अर्को आउँछ, जसको बहुमत हुन्छ ती मध्येबाट निस्किने हो। अब आयो भने युवा आउँछ, राजसभाले जित्यो भने, बालेनले हार्यो भने, रविले पनि हार्यो मानव एकछिन कुरा हुन भने अर्को युवा आउँछ। अब त युवाको छ नि त,
रविले बालेनलाई सहजै प्रधानमन्त्री हुन देलान् कि
नदिने। रविलाई चाहिँ नि आफू प्रधानमन्त्रीको उम्मेदवार भए हार्थ्यो। बालेन फ्याक्टर रविले बुझाएको छ, बालेन फ्याक्टर रविभन्दा धेरै माथि छ। बालेनले युवाको रिप्रेजेन्ट गर्छ। रविले एउटा आन्दोलन सुरु गरेको थियो टिभीबाट, त्यो आन्दोलनले उसले परिवर्तनको आन्दोलन त्यो आन्दोलनको प्रतीक चाहिँ रवि हो, तर युवाको प्रतीक हो बालेन हो।
बालेन
बिम्ब हुन्छ कहिलेकाहीँ, त्यो बिम्ब पछिका मदन भण्डारी बिम्ब भए जस्तै।
जित्लान् बालेनले केपीलाई यो लहर हेर्दा जित्छन्?
मेरो विचारमा त अहिलेको भुसकुटै जित्छ, भुसकुट जित्छ। लहर त बाहिरको मान्छे पनि गएको छ, त्यहाँको मनोविज्ञान छ नि, त्यहाँको त उसले त्यहाँको मनोविज्ञान सबभन्दा ठुलो फ्याक्टर बालेनको आफ्नो फ्याक्टर मात्रै होइन क्या, एन्टी फ्याक्टर हुन्छ एउटा। त्यहाँ के छ भने केपी ओलीको एन्टी फ्याक्टर भइसक्यो,
अनि ओलीले बालेनसँग चुनाव हारे भने उनको राजनीति के हुन्छ? एमालेको अवस्था के हुन्छ?
त्यो त्यस्तो हुन्छ। एमालेमा ऊ हारे पनि उसको यति यति ठुलो अरठ्य जिद्दी छ, यति शक्तिशाली मान्छे छन् कि उसले एउटा न एउटा तरिकाले, अब किनभने एमालेमा शक्तिशाली त बन्द खतम पार्थे, त्यो मौन छन्, त्यो मौन अहिले तुरन्त उठ्न सक्दैन, किनभने कि राजीनामा दिलाउनुपर्छ, राजीनामा दिएमा मात्रै हो। त्यो आउने पनि कुनै पुरानै हुन् त्यो विष्णु पौडेल या ऊहरू त्यो कुनै त्यो, किनभने त्यो ठाउँमा भनौँ न हामीले अस्तिको चुनावमा पनि हाम्रो पोखरेलजी सट्टा सुरेन्द्र पाण्डे उठाइदिए भए के हुन्थ्यो त? लहर अर्कै हुन्थ्यो।
गगनले ल्याए जस्तो विद्रोह ल्याउन सक्छन्?
ल्यायो के हुन्छ, सुरेन्द्र पाण्डे ग्रुपले ल्याउनु सके भए ईश्वर पोखरेल नउठेर ईश्वर पोखरेलले गगन पाण्डेलाई सुरेन्द्र पाण्डेले उठाए भए अस्तिको एमाले चुनावमा पनि के हुन्थ्यो के हुन्थ्यो?
अब जर साहब भनेपछि रासोपा
थोत्रो जुत्ता, ईश्वर पोखरेल पनि थोत्रो जुत्ता, जुत्ता मात्रै बदलेर के फाइदा भयो र? एमाले भएन। त्यहाँ त जुत्ता होइन, पुरै सिस्टम फरक भएर पो त्यहाँ शेरबहादुरको विरुद्धमा के अरे शेखर कोइराला उठायो अथवा भनौँ त्यो पूर्णचन्द्र उठ के अर्थ थियो र? त्यो त पुरो क्रान्ति हो त्यहाँ त। कहाँ हो कहाँ बाजेको एउटामा फेरि गगनले विरोध गरिरहेको धेरै दिन आफ्नो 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 देखाइरहेको थियो है। फेरि उसलाई सिद्ध्याउनलाई त्यो हाम्रो केशव स्थापितले बाख्राकोले अरूले बाख्रा चोर भनेको छ, उसले भनिरहेको छ बार बार भनेर मैले 1 रुपियाँ नेपाल सरकारसँग लिएको छैन भनेको छ, तर पनि जनता मूर्ख छ, पत्याइरहेको छ। लिएको छैन भने त लिएको प्रमाण गर्नु पऱ्यो नि त, गरेन, त्यो कोही कोसिस छैन, त्यो छोडिदिउँ। अब हामी यसमा जाउँ कि मेरो विचारमा रासपाको लहर यदि त्यो गरेन भने फेरि लहर घट्या पनि संसारमा क्या। रासपाले मैले भने जस्तै नम्बर 1 म्याक्सिमम् ठाउँमा दिन एकै ठाउँमा एकै दिनमा गरे पनि सायद चल्दैन। दिन अब हुनसक्छ ठाउँ ठाउँमा सबै हुँदैन भने जनकपुर गऱ्यो, त्यहाँ गऱ्यो, अब मोरङ गऱ्यो, त्यसपछि यो मोरङ या धरानमा गरोस्, अनि त्यसपछि अब पोखरामा गरे खै, काठमाडौँमा गरे खै, काठमाडौँ त पछि गरेर ल पोखरामा गरे खै, चितवनमा गरे खै, बुटवल दाङ यता गरे खै, अनि त्यसपछि एक लट सानो पहाडतिर पनि जानुपर्छ, फाट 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 सर्टेन पोइन्टमा होइन, पऱ्यो भने हेलिकप्टरमा गएर पनि आजै दिनमा पाल्पा गुल्मी गर्न सकिन्थ्यो नि त, गर्न सकिन्न। त्यो त्यो ती चिजहरू गर्नलाई पुरै उयो ठ्याक्कै भारत बीजेपीको टाइम त छ अझै है, तर उनीहरू त्यो गर्न पैसा पनि धेरै चाहिन्छ है, पैसा अब हुने पैसा पनि धेरै चाहिन्छ, त्यो गर्न सके यता गर्ने यता चाहिँ यही सञ्जालबाट विरोध उसको अहिले जसरी जसरी केपीको विरुद्धमा हत्यारा भनेर मेरो बच्चा मार्यो भने त्यो नौटङ्की दौटङ्की सबै त्यो चल्छ, पऱ्यो उसले गरेको जस्तो सबैको त्यो एकातिर गइरहनुपर्छ। त्यो गइरह्यो भने एउटा परिवर्तन चाहिँ आउँछ।
रासोपा ठुलो पार्टी बन्ने सम्भावना छ?
मेरो हिसाबमा त अहिलेसम्म रासपालै
ठुलो पार्टी दोस्रो?
ठुलो पार्टी हुन्छ कि जस्तो लाग्छ मलाई। दोस्रोमा अब गगनको कारणले काङ्ग्रेसलाई धेरै भोट सपोर्ट, तर काङ्ग्रेसले दिने डेमोक्रेटिक भोट पनि राजसभाकै कहाँ जाने भोट हो, फेरि इन्ट्रेस्टिङ छ क्या।
रासोपाको घट्दा काङ्ग्रेसको बढ्छ, काङ्ग्रेसको घट्दा रासोपाको बढ्छ,
त्यो पर्छ। तर एमालेको भोट त घट्छ नि। यदि केपी ओलीले नजितेर अस्ति मैले भनिदिएँ यदि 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 के भन्छ के अरे पाण्डेजीले जित्नु भयो भए एमाले फेरि एमालेको सङ्गठन चाहिँ अरू कसैको पनि छैन। काङ्ग्रेसको जित्ने आजसम्म जितेको जनताले दिएको भोटले हो, अरूलाई पर्मिसन नदिने भोटले हो, एमाले जितेको सङ्गठनले हो। त्यस्तो सङ्गठन कसैको पनि छैन। मैले त देखाएको छु 27वटा गाउँमा त्यस्तो सङ्गठन कहीँ पनि छैन।
भने एमालेको सङ्गठन ओलीले ध्वस्त पारिरहेछन्।
ध्वस्त पार्नु भयो नि त अब जनता।
अब जर साहब यो सबै कुरा गरिरहँदा हामी अन्तिम अन्तिमतिर छौँ। महत्त्वपूर्ण प्रश्न, यदि तपाईँले भने जस्तो तरिकाले चुनाव भयो भयो, तपाईँले भने जस्तोले रोकियो रोकियो, ल ठिक छ, कथम कदाचित चुनाव भएन भने स्थिति के हुन्छ फागुन 21 पछि?
बहुमत आउँदैन। कमान स्थिति भएन भने अर्को 6 महिना थपिन्छ।
यही सरकारले
कसले अर्को कुन कानुनले हटाउन सक्छ उसलाई? कुन चाहिँ कानुनले चुनाव भएन भने कुन कानुनले हटाउन सकिन्छ? तर अब चाहिँ के हुन्छ यो मौकामा रामचन्द्रको सबभन्दा दोष मैले पहिले भने सबभन्दा खराब नै रामचन्द्र पौडेलजीले क्रान्तिलाई क्रान्ति हुन दिनु पर्थ्यो कि रोकिदिनु पर्थ्यो, कि पुरै रोकेर सदन गरेर तिमीहरूले गरेर अडान लिनु पर्थ्यो कि क्रान्ति हुन दिनु पर्थ्यो। उहाँले के गरिदिनु भयो भने दुइटै हुँदैन कि खसीको मलाई फिला पनि चाहिने, खसी नकाटिकन ठ्याक्कै त्यो साइलको जस्तो रगत ननिकालिकन मासु झिक्नु खोज्नु उहाँले। सबभन्दा दोष इतिहासमा यो दुइटामा हुँदैन, क्रान्ति भएपछि कि क्रान्ति हुन दिनुपर्छ कि पुरानोलाई फर्क। उहाँले चाहे हुँदै मान्दै मान्दैन, अघि मान्दै मान्दैन, सदन खारेज हुँदैन, सदनमा ल्याउनुपर्छ भनेको भए सदनले कम्प्रोमाइज गरेर ल्याउँथ्यो, अर्को बाहिर पनि ल्याउँथ्यो जनताको आवाज गरेर, तर एउटा प्याटर्न त हुन्थ्यो नि। अहिलेको प्याटर्न चाहिँ उहाँले ध्वस्त पारिदिनु भयो है। अनि शेर्वा उसको ठाउँमा कुनै पनि सुशीला कार्कीले प्रधानमन्त्री नजाए पनि यसमा यो यसले कि वार्की पार हुन्थ्यो क्या, कि वार्की पारै हुन्थ्यो, अहिले पेलेर जान्थ्यो।
होइन, पेलेर ठेलेर जान्थ्यो, बुझ्यो कुरा। अब अहिले सबभन्दा हुने नहुने पर्ने मान्छे सुशीला कार्कीलाई बनाउनु र हरिबहादुरलाई सडक एउटै कामै छैन, केही पनि काम छैन, पेन्डुलम जस्तै छ। के हो त्यो मूर्ति राखिदिए पनि त हो नि, चिज मूर्ति। सरकारको काम चुनाव गराउने सरकारले चुनाव घोषणा गरेपछि हरेक दिन पार्टीसँग तिमी चुनाव गर्न आऊ भनेर फकाउँछ। चुनाव घोषणा भएपछि त आउने काम कसको? पार्टीको। आउनु मन लागेन भने आउँदैन। 5 वर्ष कोही मूर्ख छ, त्यति बुद्धि छैन।
उहाँहरू त पुरै भन्दै घर घर जानुभएको छ।
उहाँको पुरै चिजै उहाँको अब सबभन्दा कमजोरपट्टि देख्ने। अस्ति उहाँले केपी ओलीले मलाई घरमा आएर इन्टरभ्यू मलाई अन्त के अरे मलाई सोधपुछ गरेर भने त्यहीको व्यवस्था गरिदिनु भयो। त्यो काथरपन देखाइदिएपछि, त्यो लुतेपन देखायो भने सरकार भनेको लुते हुँदैन संसारमा। सरकार भनेको कडै हुन्छ संसार। सरकार नभए घरमा पनि तपाईँको अफिसमा पनि एउटा म्यानेजमेन्ट त कडै हुन्छ नि, अन्याय गर्नु हुँदैन। उहाँको लुते भयो है। अनि बार बार उहाँ डाइलग म खान्न भने रामचन्द्र पौडेलले खाऊ भने, रामचन्द्र पौडेलले खाऊ भनेर उहाँ खानुहुन्थ्यो त।
भनेपछि अब यो चुनावपछि यदि चुनाव भइहाल्यो भने
मलाई अझै आश छैन।
अझै आश छैन चुनाव।
मलाई चाहिँ आश छैन किनभने एउटा
तर सबै हुँदै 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 गइरहेछ
हुँदै गइरहेछ, हुँदै सबै गइरहेछ। एउटै अझ के छ भने यदि कसैले कुनै समूहले चुनाव हुन चाहेन भने उसँग रिसोर्सेस छ कि, किनभने हामीसँग मैले पनि त्यहाँ आगो पनि छ, पेट्रोल बाहिर के गर्ने, बाहिरबाट ल्याउनु परेन क्या,
सबै रेडी छ, कोर्न मात्रै बाँकी छ।
कोर्न मात्रै बाँकी भएको टाइममा जसलाई यो नहोस् भन्ने चाहना छ नि, चाहे पोलिटिकल पार्टी या फरेन पार्टी भनौँ न हामी, भेस्टेडले गर्न चाह्यो भने त्यसमा अस्थिरता बनाउन पायो भने जुन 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 क्रिस्चियनले जहिले पनि खोज्छ, यहाँ अस्थिरता हुन सक्यो भने यहाँ अस्थिरता हुन सक्यो भने जुन क्रिस्चियन ल्याउनलाई ल्याउनु त्यो जुन छ उनीहरूको लक्ष्य, त्यो लक्ष्यले गर्दा गर्न चाहेमा अथवा मास किलिङ, अब किलिङ त मास किलिङ हुन्छ।
अथवा कुनै भेस्टेड इन्ट्रेस्ट
अब अस्ति तपाईँले कस्तो अचम्म त, जेनजीको मलाई गोली हान्यो भने पुलिसलाई गाली, मारेन सिंहदरबारमा भने आर्मीलाई, कस्तो खालको जनता हो?
ठिक छ जर साहब, अब अन्तिममा एउटा हाम्रो छिमेकी देशसँग जुन अग्निपथको विषयले सधैँ चर्चा हुन्थ्यो, विरोध पनि हुन्थ्यो, संसदमा समेत कुरो उठ्यो।
कस्तो खालको जनता भने ल।
अहिले भारतका सेना प्रमुखले समेत अग्निपथ र नेपालको युवाहरूको बारेमा चाहिँ कुरा चर्चा गरेको फेरि सुनियो। यो अग्निपथ बन्द भएको छ कि छैन जर साहब, र यो यसको बारेमा के हो खास?
एक मिनट है। यसमा हाम्रो कम्युनिस्ट सरकार भएको हुनाले भयो, भारत सरकारको नीतिलाई नेपालको लागि छुट्टै हुँदैन। यो के हुन्छ भने हाम्रो average age of the army हुन्छ, लड्न सक्ने क्षमता, जसको कम उमेरको 26 वर्षको एभरेज भएको आर्मी भनिन्छ, 25 वर्षको 20 वर्ष त्यो चाहिँ लडाइँ लड्छ, 28 वर्षको 30 वर्षको आर्मी एभरेज भएको आर्मीले लड्दैन है संसारभरि। त्यस कारण हरेक देशको के हुन्छ गराउनलाई अमेरिकामा पनि हाम्रो म 71 लडाइँमा त्यहीँ थिएँ म इन्डियामा, त्यसपछि उसले सर्ट सर्भिस अफसर खोजेको थियो, 8 वर्ष 5 वर्षको लागि अफसर ल्याउने, ट्रेनिङ गराउने, 5-6 वर्ष राम्रो कोही छ भने बढाइ स्थायी गर्ने, नभए छोडिदिन्छ। त्यो यसै सर्ट सर्भिस अफसर। त्यस्तो चिजमा इन्डियाले सोचिरहेको धेरै वर्ष भयो। अब यो कति ठिक पुरै उसले, तर पर्सेन्टेज उसले 1/4 गरेको चाहिँ मलाई गलत लागेको थियो, हाफ हाफ गर्नु पर्थ्यो, रिटर्न गर्ने, नभए भोलि पर्सि गाह्रो हुन्छ है। उसले त 1/4लाई राख्ने, एकछिन पाउन एकछिन, त्यो गरेर गऱ्यो, त्यो गर्दा उसलाई लङ टर्ममा धेरै नै ओभर हो कि मेरो विचारमा 50% यो म 92मा कुरा नै कुरा उठिरहेको थियो, 50% मात्रै गरिदिनु पर्थ्यो।
होइन, उनीहरू रिटर्न भएपछि के गर्ने त त्यो समय?
उसले चाहिँ जहाँ पनि सर्ट सर्भिसहरू अब इजरायलमा जस्तो सबै 100% ट्रेनिङ गरेको जहिले यङ हुन्छ, एभरेजमा यङ हुन्छ, स्विजरल्यान्डको यङ हुन्छ है, अमेरिकाको पनि अहिले यङ निकै यङ, भारतको त धेरै बुढो छ, चिनमा पनि यङहरू छ अघि, भारतको धेरै बुढो छ, टोटल छ नि 32 कति छ होइन। त्यो अब त्यो उसको इच्छा भयो, उसले गर्यो, हामी छोडिदिउँ न, गलत थियो सही। अब त्यसपछि उसले त्यो गोर्खालाई बेग्लै हुन सक्दैन, त्यो बुझ्नुपर्छ। तर त्यसमा उसको भनाइ फर्केर कहाँ जाहेर खान्छ, फर्केर त इन्डियामा त उसलाई 10 लाख रुपियाँ दिँदैछ। अनि त्यो फेरि उसले ओभरअल भारतभरिको भनौँ न त उसले 1 लाखजनाको ट्रेनिङ गर्यो भने 1 लाखमा गोर्खा हरेक गोर्खा फौजको 10,000बाट 25% होइन, त्यो टोटल भन्दा गोर्खा फौजको बढी बढ्न सक्छ, राख्छ, गोर्खा फौजलाई बढी ट्रेन गर्न सक्छ। अनि भएको मध्ये कतिलाई उसले उसमा हाल्दैछ प्यारामिलिट्री फोर्समा, त्यो भएकोलाई फेरि पुलिसमा हाल्दैछ भने 4 वर्ष 5 वर्ष खान्छ, कमाएर ल्याउँछ।
त्यसपछि के गर्छ त?
अर्को किन कसो पेन्डुमा पछि ऊ अहिले 18 वर्षमा जान्छ, 25 वर्ष फर्किन्छ, 25 वर्ष फर्किने फेरि पैसा 10-20 लाख रुपियाँ आइसी लिन्छ, बस्छ।
पेन्डुलम बनाइदियो नि त। तर यस्तो कुरा नि जर साहब, यही कुरा
सुन्नु, त्यो टेक्निकल कुरा भयो, टेक्निकल कुरा भयो। अब हामीलाई चाहिँ मेरो विचारमा त्यो टेक्निकल कुरा भयो होइन। 25 वर्षकोले अहिले जानै नपाएर त त्यसले के खाइरहेको त, अहिले जानै पाएन।
त्यो अरू दिने सहुलियत नेपाल चाहिँ बेग्लै कुरा हो। त्यो गोर्खा फोर्सको कहिले ध्यान दिएको छैन। नेपालको भारतसँग डिल गर्ने केही सफ्ट पावरहरू छ, पावर जुन देखिन्न। एउटा निःशुल्क रूपमा हाम्रो पानी थियो, पानी त मातृका प्रसाद टाइमदेखि नै यिनीहरूले के गर्दै बेच्दै गए, भारतको हाल्दै गए है। अब हुँदा हुँदा त्यो महाकाली सन्धि भनेको डिजास्टर हो, हाम्रो सिमाना छैन भनिदिएको छ महाकाली सन्धि, हेर्नु होला। ठुलो फैलेको ठाउँमा मात्रै सन्धि हुने, अन्त सन्धि भनेपछि त्यो लिम्पियाधुरामा फैलेकै छैन, सानो छ, कस्तो भयो अन्त सन्धि मान्ने नहुन पनि सक्छ भनिदिएको छ। त्यो गरिसके यिनीहरूले गरे हो। अब के छ भने हाम्रो एउटा ठुलो शक्ति तपाईँले बुझ्नु भएको छैन। हाम्रो ठुलो शक्ति गोर्खा फौज हुनु चाहिँ नि नेपालको सबैभन्दा ठुलो भारतलाई तहलाउने, भारतलाई नै सफ्ट पावर हो त्यो गोर्खा फौज। हाम्रो फौज उसको सेनामा हुनु सफ्ट पावर हो, मित्रताको भनौँ। विभिन्न कारण कतै भन्छ हाम्रो गोर्खा फौज नभए उसको भारतको स्वतन्त्रता होइन, भारतको स्वतन्त्रता गोर्खा फौजले हुने होइन। गोर्खाको भारतीय सेनाको त अहिले भारतको लडाइँ त अहिले एकजना गोली नहानिकन गएर 300 किलोमिटरबाट पाकिस्तानलाई ध्वस्तै पारिदियो भने त्यो बेग्लै पक्ष हो। तर गोर्खा फौज आम जनताको बिचमा, भारतीय सेनाको बिचमा र भारतीय मनोविज्ञानको रूपमा पनि गोर्खा फौज भारतसँगको रिलेसनको हाम्रो एउटा म्याक्सिमम कसैले सोचेको पनि थिएन कुरा, म्याक्सिमम सफ्ट पावर हो, त्यसलाई हामीले रिटर्न गर्नुपर्छ। भोलि पर्सि अर्का देशमा काम नगरे गर्नुहुन्न भने नगरे अहिले सबै मान्छे विदेशमा गएर अरबमा गइरहेकै छ।
तर यसमा एउटा गम्भीर प्रश्न क्या, हाम्रा युवाहरू भारतको सेनामा अग्निपथमा गए भने कथम कदाचित भारत र चिनको लडाइँ भयो भने हाम्रा युवा प्रयोग हुन्छन्, भारत र पाकिस्तानको हाम्रै प्रयोग हुन्छ।
सेना हुन्छन्, त्यो
अनि चिनले पनि मलाई युवा देल भनेर भन्यो भने
हाम्रो चिनले लान गोप्यहरू सबैले लान्छ। हाम्रो जुन सम्झौता दिएकोमा दुईवटा छ क्या, एउटा उसले के गर्न सक्छ भने भारतीय सेना र ब्रिटिस सेनालाई दिएको पहिले, पछि ब्रिटिसले के गर्यो जाने टाइममा चाहिँ राई लिम्बूको पल्टनलाई आफू लान्छु अरू भनेर मिलाएको छ नि ल है, अरू राई लिम्बू पल्टनलाई प्राथमिकता दियो उसले म अरू पल्टनभन्दा।
चारवटा चाहिँ छोडेर
त्यो सहमतिबाट अर्को त्यसमा के छ भने कसले भन्छ नेपाल र भारतको युद्ध भयो भने के हुन्छ भन्छ, हाम्रो सहमतिमा गोर्खा फौज छ नि हिन्दूमाथि आक्रमण गर्न प्रयोग गर्न सक्दैन, गोर्खा फौज हिन्दूमाथि आक्रमण नेपालमाथि कहिले पनि गोर्खा फौज प्रयोग गर्न सक्दैन। त्यो नै ठुलो फ्याक्टर हो है, त्यो नै हामीलाई ठुलो फ्याक्टर। किनभने अब त्यो क्वेसन के छ भने मागेर हामीले अहिले पनि हामीले दिया हो भने त्यो त हाम्रो सम्झौता अनुसार गइरहेको। अहिले चिनसँग नयाँ सम्झौता, चिनले लान चाहे भित्र लगिरहेको लग्यो होला, फ्रान्सले लगेन, रसियाले लगेन, हाम्रो मान्छेले खाना दिएको छैन। यही जवाबदेही त प्रचण्ड केपी शेरबहादुरले पो दिनु पऱ्यो, गिरिजा प्रसादले पो दिनु पऱ्यो नि। यहाँ यहीँ बसेर काम गर्नुपर्ने यत्रो फ्याक्ट्री हुनुपर्ने, सबै फ्याक्ट्री 47 साल सिद्धाउन थाले होइन, त्यो त युवा यहीँ हुन्थ्यो नि त, भने युवा त पठाएको छ। अनि के यसो 2 वर्ष अरब बसेर आएर के गरिरहेको छ त? वास्तवमा 4 वर्ष बसेर आउँछ, म्याक्सिमम् त त्यहीँ जान्छ। त्यो भएर पनि हाम्रो गोर्खालाई पाएसम्म उब्रेको गोर्खालाई पनि उसले लान्छ प्यारामिलिट्री फोर्समा। अहिले पनि आसाम राइफलमा 90% गोर्खा छ, धेरै थाहा छैन। प्यारामिलिट्री फोर्स पनि लड्ने पासमा अहिले त्यो हाम्रो त त्यही खान्छ जागिर। अनि आयोले भनौँ न पाएन उसले, कमजोर सबभन्दा कम चल भयो भने 15-16 लाख नेपाली लिएर आउँछ।
त्यो त राम्रै भयो नि त जर साहब।
5 वर्ष बस्छ, अहिले 5 वर्ष हाम्रो सिपाहीलाई एक वर्ष सानसाना बसेर आएर 4-5 लाख ल्याउन नपाएर रुवाबासी भइरहेछ होइन। भने त्यो एङ्गलमा हामीले अहिले कम्युनिस्टको त केही नबुझिकन गरिदियो, शेर्पा उयो प्रचण्ड प्राइम मिनिस्टर थियो के अरे त्यो, यसले हाम्रो मैले हेर्ने जबसम्म हामीसँग अर्को त हामीसँग जबसम्म रोजगारीको व्यवस्थापन हुन सक्दैन, जबसम्म यही सिस्टम चलिरह्यो भने समानुपातिक सिस्टम चलेर यस्तै चोरहरू फटा आपसमा मिलेर खाने सिस्टम भएर एउटै मान्छे लाइफ लङ प्राइम मिनिस्टर, 27वटी मन्त्री रे शरद सिंह भण्डारी है, एउटा 18चोटि संसारमा त्यो बन्द नगरेसम्म कडाका साथ बन्द नगर्ने, अनि न्यायालय सायालय सदातिर तपाईँको चाहिँ यो भागबन्डा नगर्ने, कुनै संसारमा कहीँ पनि कर्मचारी के अरे कर्मचारीले पहाडी उखल्न पाउने त्यस्तो कहीँ हुन्छ, स्कुल खोल्नै पाउँदैन नि। त्यो भइरहेसम्म यो यस्तै हुन्छ, खाएर आउँछन् घिचेर आउँछन् है।
अब नयाँ आयो भने केही परिवर्तन
नयाँ आयो भने त बाध्यता छ, किनभने पुस्ता त्यही हामीले के 24को घटनाले हामीलाई के देखायो भने पुस्ताहरू परिवर्तन भए थाहा पायो हामीले। घटना ठुलो होइन, घटना ठुलो होइन, घटना त उसैले ठुलो पारेको, त्यो आवाज बन्द नगरिदिएको, आवाज बन्द गर्छ पुस्ता उठेको ध्यान दिएको छैन। त्यो यो पुस्ता अरूको लागि उठेन, आवाज बन्द गरिदिएको हुनाले उठेको हो। र केपी ओलीको सरकारले आवाज बन्द गर्न नाटक गरेर उसलाई चाहिँ नि हुँदा हुँदा के अरे हामीलाई यति पनि सोच चाहिन्छ कि हामी अफिसमा बसेर त्यो मान्छेको डिलिट गर्न पाउने पनि अधिकारमा दिँदैन संसारमा है। कसले त्यो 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 उसले उसले बोलिरहेको छ नि त्यो बमले त्यस्तो पनि मागेको छ, मागेको त्यही थियो है। हाम्रो अफिसलाई अधिकार दिनुपर्छ नेपाल सरकारलाई, जसले जसको चाह्यो बन्द गरिदिन सक्ने भनेको। त्यो भनेको मतलब सरकारले नाटक अनेक गरे पनि तर पनि आवाज बन्द गर्न खोजेको हुनाले त्यो उठेको, अरू केही पनि होइन। त्यही मौकामा भ्रष्टाचार पनि उठ्यो।
अब त्यसको उत्तर फागुन 21मा जनताले दिन्छ।
फागुन कहाँ दिन्छ र के गरी दिएन भने दिएन भने अर्को दुर्घटना गर्छ, फेरि उठ्छ,
एक दिन दिन्छ, हस्,
फेरि जेनजी उठ्छ।
हस्, हस्,
म त फ्रेङ्कली भन्छु। अनि त्यो फेरि उठ्छ, फेरि मर्छ।
त्यही कारण फागुन 21मा
अनि त्यो बेला सेनाले के गर्छ? अब यो सबभन्दा ठुलो प्रश्न, सिपाहीले के गर्छ? खटियाको हलदार छ नि, चिप्साले त नगर बन्ला, खटियाको हलदारले के गर्छ? भुट्छ। किन अस्ति त भुटेन गाली गरिरहेछ।
त्यतातिर नजाउँ अब,
जहाँ भएकै त्यही हुने त्यही हो। पुलिस पनि अब पुलिसको चाहिँ मेरो राम्रो सम्पर्क पुलिसका भाइहरूसँग छन्, उनीहरू भन्छ अब त सर भाग्ने होइन, अब त हान्ने हो।
हान्ने हो, हस् डाक्टर साहब
भन्छ नि अब त्यो, किनभने हान्ने नै हो, अब के गर्ने त।
अर्को बसाइमा विस्तृत कुरा गरौँ न। हस्,
ल धन्यवाद, धन्यवाद।